नमस्ते, आजको एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ कृष्णबहादुर कुँवरज्यू, उहाँ सिइओ हुनुहुन्छ ज्योति विकास ब्याङ्क। कृष्णजी नमस्ते, Welcome to the show.
नमस्ते। नमस्ते, सब ठिक छ।
आराम हुनुहुन्छ? अब कुँवर सर, अब यहाँ विकासविद हुनुहुन्छ, कृषि विकास रणनीतिकार हुनुहुन्छ, कृषि विकास ब्याङ्कमा पनि लामो समय उच्च ओहदामा बसेर काम गर्नुभयो होइन। यो नेपालमा जुन यो कृषि सेक्टरमा चाहिँ ब्याङ्किङहरूको पहुँच कस्तो छ र ब्याङ्कले कृषि सेक्टरलाई कतिको प्रायोरिटी राखेर लोन दिइरहेको छ, जस्तो राष्ट्र ब्याङ्कको नीतिमा त गर्नै पर्ने भन्ने छ होइन, नेपालको अहिलेको विद्यमान स्थिति कस्तो छ
अहिले नेपाल राष्ट्र ब्याङ्कले पनि कृषिमा लगानी गर्नुपर्छ भनेर एउटा तोकेको छ। उसले यतिसम्म गर्नुपर्छ भनेर विकास ब्याङ्कलाई यति, कमर्सियल ब्याङ्कलाई यति भनेर, र केही ब्याङ्कहरूले गरी पनि रहेछन्, ज्योति विकास ब्याङ्कले पनि गरिरहेछ। र यसै सन्दर्भमा म के पनि यहाँलाई जानकारी गराउन चाहन्छु भने कृषि विज्ञलाई नै हामीले त्यहाँ रिक्रुट गरेर उहाँले ज्योति विकास ब्याङ्कमा एउटा छुट्टै विभाग कृषि तथा माइक्रो फाइनेन्स भनेर राखेर हामी त्यसको काम सुरु गरिरहेछौँ।
ज्योति विकास ब्याङ्क? हजुर, अब कुँवर सर यहाँ अब एकाडेमिक हुनुहुन्छ, विश्वविद्यालयमा क्लासेसहरू पनि लिनुहुन्छ, यहाँको विभिन्न पुस्तकहरू पनि प्रकाशित छ। एउटा चर्चित पुस्तक छ यहाँको जुन गरिबी र ग्रामीण विकास सम्बन्धी पुस्तक निकै चर्चित भनेर सुनेको थियो होइन। त्यसमा के थियो जुन त्यति बेलामा जुन यो 55-56 सालतिर जुन यहाँ प्रकाशित गर्नुभएको थियो र यसको धेरै लेखहरू धेरै एरियाजहरूमा रेफरेन्सको रूपमा पनि लिइन्छ, अहिले पनि लिइन्छ, बजारमा अहिले पनि यसको माग छ र हामीलाई एउटा आशा के छ भने यो पुनः मुद्रित भएर फेरि पनि बजारमा आउँछ होला। त्यो के को बारेमा थियो? त्यो
यो किताब वास्तवमा नेपालको गरिबी र त्यो गरिबीलाई उन्मूलन गर्न अथवा त्यसलाई घटाउनको लागि कस्तो ग्रामीण विकासको भयो भने, कस्तो मोडेल भयो भने हामी चाहिँ नेपाललाई अगाडि बढाउन सक्छौँ भन्ने खालको थियो। र त्यो 2056 सालमा प्रकाशन भएको थियो र त्यो चाहिँ नि त्रिभुवन विश्वविद्यालयको ग्रामीण विकास विभाग केन्द्रीय विभागले त्यहाँ चाहिँ नि रेफरेन्स बुकको रूपमा त्यो राखिएको थियो। त्यसले विशेष गरी के भने नेपालको भनौँ न यहाँलाई दुईवटा मात्रै म सन्दर्भ जोड्न चाहन्छु। एउटा चाहिँ नि गाउँमा मान्छेहरू दुग्ध पालन गरिरहेछ, आफ्नो घरमा भैँसी पालेको छ, अनि त्यसलाई लगेर बजारमा नजिकैको बजारमा बेच्छ। तर त्यो बेच्दा बेच्दै पनि ऊ कसरी गरिब हुन्छ त? ऊ कसरी गरिब हुन्छ भने त्यो कुरा मैले उहाँहरूसँगै गाउँमा बसेर छलफल गरेँ। जस्तो भने ऊ बिहानै दुध लिएर आउँछ, दुध लिएर आएर त्यो दुकानलाई दियो, त्यसपछि त्यहीँ अब नेपाल त राजनीति गर्नलाई अरू गर्नलाई गफ खुब सुन्नुपर्छ, अनि उसले बिहानभरि त्यही गफ सुन्नलाई त्यहीँ दुध बेच्यो, त्यसपछि चिया किन्यो, त्यहीँ चुरोट पनि किन्यो र जति पैसाको दुध बेच्छ त्योभन्दा बढी पैसाको त्यो चिया र खर्च गरेर अझ त्यो पनि जति बेला घरमा गाई बाख्रा चाहिँ नि त्यो जङ्गलमा लानुपर्ने बेला भयो, छोराछोरी स्कुल जाने बेला भयो, त्यति बेलासम्म पनि त्यो फर्किराखेका हुँदैन।
खर्च गरेर आउँछ ब्याग
अनि त घरमा त्यो बच्चा पनि स्कुल जान ढिलो हुन्छ, या चाहिँ उसले बाख्रा चराउन जानु पऱ्यो त्यो स्कुल जाने बच्चा, अब त्यो अनि त्यसको ऋणबाट भैँसी ल्याएर रहेछ भने त त्यो तिर्न पनि नसक्ने भयो, त्यसरी बिग्रन्छ भन्ने एउटा पक्ष थियो भने अर्को चाहिँ नि जस्तो काठमाडौँमै हामीहरू देखिरहेको छौँ नि, टोकरीमा तरकारी लिएर बिहान तरकारी लिएर हिँड्छन् अनि बेलुकी चाहिँ नि सकिसकेका हुन्छ। उनीहरूसँग म त्यो विश्वविद्यालय जाँदाखेरि बाटोमा कालीमाटीतिर भयो अरू भयो एक काम भएको बेला यसो पसेर तिनीहरूसँग कुरा गर्ने, के कति कमाउँछु, के हुन्छ के हुन्छ भनेपछि मैले टोकरीको अर्थशास्त्र भनेर त्यसमा एउटा टपिक्स दिएको छु।
ओके
कसरी जस्तो अहिले हामीले त्यो फरेन एक्सचेन्ज भनौँ न, वैदेशिक मुद्राको भाउ निर्धारण गर्ने एउटा टोकरीको अर्थशास्त्र बास्केट एक्सचेन्जको एउटा थ्योरी हुन्छ। त्यो जस्तै ठ्याक्कै उनीहरूले के गर्दो रहेछ भने बिहानै थोक बजारमा गयो, तरकारी या फलफुल लियो, अनि मानौ 500 रुपियाँको किन्यो स्टकमा भने उसले 1000 रुपियाँ जति गरायो, अनि त्यसपछि बेच्न सुरु गर्यो। बिहानबाट भाउ अलिक कम्ती बेच्यो, अनि 10, 11, 12 बजीसम्म त उसले 1000 रुपियाँ बनाइसकेको हुन्छ। अनि उसले जति पैसामा भन्यो त्यति पैसामा बिक्री गर्छ, अनि सक्यो भने उसले दुईपटक तिनपटक टोकरीमा लिएर बेच्छ। गर्दाखेरि उनीहरूले प्रत्येक महिना आफ्नो देशमा भन्छु म, सीमापारीबाट आएका छन् तिनीहरू, मोस्ट अफ देम, तिनीहरूले 30,000 आइसी प्रति व्यक्तिले पठाउन सक्दो रहेछ।
प्रति व्यक्ति
अनि यहीँको हाम्रो यहाँको लोकल मान्छेले त्यही तरकारी र फलफुल गऱ्यो भने के गर्ने भने बिहान तरकारी लिएर आयो, अनि दिउँसो पनि त्यही, बिहान पनि त्यही भाउ छ, दिउँसो पनि त्यही छ, बेलुकी पनि त्यही छ, र भोलिसम्म बरु राख्छ, घटाएर दिँदैन। अनि सुकेर फ्याल्न बरु तयार छ, फलफुल पनि कुहेर जाओस्, त्यो उसले त्यसको अर्थशास्त्र बुझिहाल्दैन। तर त्यो टोकरी मात्रै लिएर हिँड्ने मान्छे कति ठुलो अर्थशास्त्री रहेछ, उसबाट पो हामीले सिक्नु पर्दो रहेछ भनेर त्यस्तै कुराहरू।
हजुर, अब कोर्स यसमा कुरा गर्दाखेरि जस्तो के छ भने नेपाल अब वास्तवमा कृषि प्रधान देश छैन। हामी नेपालमा चाहिँ मान्छेको पुस्तैनी पेसा के भन्दाखेरि कृषि भनिन्छ देशभरिको कुरा। अब यहाँ अहिले हेर्दाखेरि के छ भने मान्छे कृषक बन्नमा गर्व भएको देखिँदैन कि। जस्तो काठमाडौँकै उदाहरण लिँदाखेरि यहाँ अब अहिले सिजन छ, सबै ठाउँ ठाउँमा चाहिँ अहिले मकै पोलेको खान पाइन्छ, भुटेको मकै खान पाइन्छ होइन। त्यो व्यक्तिहरू सबै काठमाडौँका हुनुहुन्न, बाहिरबाट आउनुभएको छ, उहाँहरूले त्यही पेसा चाहिँ आफ्नो गाउँमा गर्नुहुन्न, यहाँहरू चाहिँ फेरि त्यही पेसा गर्नुहुन्छ होइन। यो कस्तो इकोनोमी हो?
एकदमै सान्दर्भिक र मार्मिक प्रश्न गर्नुभयो। वास्तवमा हेर्नुहोस् त, त्यही ठ्याक्कै त्यही छ। रत्न पार्कमा मकै पोलेर बेचिरहेको छ, त्यसले गर्व गरिरहेछ, एकदम ठिक कुरा हो। अब गाउँमा त्यही काम गर्दैन भनेपछि के भने नेपालीहरूमा, हामीहरूमा जसरी इन्जिनियर हौँ, डक्टर हौँ अथवा के होइन, म यो पेसामा छु भनेर जुन ब्याङ्कर हुँ भनेर गर्व गर्छ, त्यो के म कृषक हुँ अथवा कृषक भन्ने स्थिति छैन, म दुग्ध पालक हुँ, म कुखुरा पालक हुँ भनेर भन्न सक्ने स्थिति छैन। त्यो किन गरेनौँ भने हामीले त्यसको पछाडि लामो कुरा छ। जस्तो हामीहरूले बच्चालाई स्कुलमा पढ्ने बच्चा छ भने सानै हुँदाखेरि बोर्डिङ पढाउने भन्छौँ, ए बाबु माटो नछोई त्यो ड्रेसमा लाग्छ केमा भने स्कुलबाट जान्छ, फर्केर आयो भने पनि ए नछो, ऊ खेल्न खोज्यो माटोमा पनि ए कहाँ धुलो गरिरहेको भनेर भन्छ। गर्दा गर्दा उसलाई कलेजमा अथवा क्याम्पसमा पढाउँछ, सुट सुट लगाउँछ, अनि मोबाइल ल्याएछ, मोटर बाइक ल्याएछ, के गर्छ, अनि गाउँमा जाला, तर पनि छोरोले जागिर खाएन अथवा के भन्ने छ, ऊ कृषितर्फ कहिले पनि आकर्षित भएन। माटोसँग जब मान्छेको त्यो एट्याचमेन्ट हुँदैन तब ऊ चाहिँ नि अर्कै संसारमा गइरहेको हुन्छ। विदेशीहरूले पनि के गर्छन्, एक सातामा अथवा 15 दिनमा आफ्ना बच्चाहरूलाई त्यो माटो र वातावरणसँग नजिक हुने ठाउँमा खेल्न अथवा अरू क्रियाकलापमा पठाउँछन् भने हामीहरूले त्यहीँ कमी गरिरहेछौँ। मलाई एकजना, म एउटा भन्छु, एकजना सरले, प्रोफेसर हुनुहुन्थ्यो, उहाँले तिमीहरूको स्कुलमा त्यो बच्चाहरूलाई त्यो करेसाबारी जस्तै कृषिमा त्यस्तो व्यवहारिक काम गराउँदैन 9-10 क्लास पढ्दासम्म भने, सर त्यो पहिले एकपटक त थियो, पछि चाहिँ नि त्यो त बन्द गरियो भने, ओहो तिमीहरू ठुलो गल्ती गर्यो।
पहिला थियो।
हेर यो संसारभरि यदि तिमीले कृषिमा चाहिँ नि फड्को मार्नु छ भने स्कुलमा त्यस्तो चाहिँ नि अथवा कुनै नजिकको त्यो फलफुल गर्ने अथवा फार्मिङ गर्ने ठाउँमा विद्यार्थीहरूको अवलोकन गराउने, कसरी खेती गरिन्छ त्यो सिकाउने, अनि उसलाई पनि व्यवहारिक सिकाउने भयो भने अट्याचमेन्ट हुन्छ, त्यस कारण गर्न सकिन्छ भन्नुहुन्थ्यो। अनि त्यही कुरा यो हाम्रो रत्न पार्क र गाउँको कृषिसँग जोडिन्छ।
डेफिनेटली। अब कोर्सलाई म अलिकति प्रसङ्ग बदल्नु, जस्तो अब अहिलेको जुन नेपालको सेयर मार्केटको बारेमा भन्न चाहन्छु। सेयर मार्केटको जुन प्राइसिङ छ अहिले करेक्सन भएर आइरहेको देखिन्छ होइन। एउटा 200 चान्चुनबाट सुरु भएको 1600-1700 पुगिसकेको थियो, एउटा चाहिँ करेक्सन भएर आइरहेको छ। अर्को लगानीकर्ताहरू अलिकति चाहिँ उहाँहरूमा अलिकति जागरुकता पैदा भएको हो सर। उहाँहरूले अलिकति ब्यालेन्स सिटको प्रफिटेबिलिटी हेरेर, रिजर्भ हेरेर, अथवा नेटवर्थ सेयरको हेरेर चाहिँ सेयरमा लगानी गर्दै हुनुहुन्छ कि कस्तो छ अहिले, किन करेक्सन भइरहेको छ यो?
यो सेयर बजारको स्थिति एकदमै धेरै त्यो सेयर बजारमा पैसा राख्ने मान्छेहरू त विज्ञ हुनुहुन्छ, एकदम जानकार हुनुहुन्छ। केही मान्छेहरू फेरि अरूले राखेको आधारमा लयलयमा राख्ने पनि हुनुहुन्छ। अब यसमा के भने अहिले जुन भन्नुभयो नि यहाँले ब्यालेन्स सिट हेर्ने, अब आउँदा दिनहरूमा त्यसको कम्पनीको प्रोजेक्सन कस्तो खालको होला, त्यो नाफा नोक्सान, त्यो बिजनेस ग्रोथ त्यो पनि हेरिन्छ। तर त्यसै बिचमा के हुने भयो भने सबभन्दा ठुलो फ्याक्टर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा त्यो सेगमेन्टमा पैसा कहाँ राख्ने भनेर या त ब्याङ्कमा राख्नु पर्यो, या त्यो सेयर मार्केटमा स्टकमा राख्ने भयो, या रियल इस्टेटमा हुने भयो, अथवा अरू खेतीपाती के के होला, धेरैवटा त्यति डाइभर्सिफाइड र बलियो बजार छैन त्यसको। त्यसकारण अहिलेको स्थितिमा के छ भने यो जुन अहिले चुनावको कुरा छ, राजनीतिक परिवर्तनको कुरा छ, त्यसले ठुलो भूमिका खेलिरहेको छ। भोलि के होला एकदम त्यो सफ्टवेयर भनौँ न, त्यो ऐको कुरा गरेको हार्डवेयर कुरा भयो, यो चाहिँ उनीहरूको डिसिजन मेकिङमा एउटा कन्फ्युजन चाहिँ निश्चित रूपमा छ र त्यसले सेयर मार्केटलाई उनीहरूले आफ्नो पैसा लगानी कतिसम्म गर्ने या नगर्ने, होल्ड गरिरहने कि त्यसलाई डिस्पोज मतलब त्यसलाई बाहिर आउने कि भन्ने कुरो छ।
मनोवैज्ञानिक त्यहाँबाट बाहिरै आउने उहाँहरू। हजुर, अब कुँवर सर, यही परिप्रेक्ष्यमा कुरा जस्तो अब हामी कृषिका लामो कुरा गऱ्यौँ, अब यहाँ कृषि विज्ञ हुनुहुन्छ, विकासविद हुनुहुन्छ होइन। अब यो कृषिको विकासको र कृषिमा चाहिँ जुन व्यावसायिक कृषिका कुराहरू, ब्याङ्किङ जाने कुराहरू र त्यसको बजार विस्तारका कुराहरू आफ्नो ठाउँमा छँदैछ। त्यहाँनिर यो कमोडिटी मार्केट जुन छ नि, नेपालको मन्डी गल्लाको जुन व्यापार हुँदै प्राइसिङ एउटा कोर उपभोक्ता पुग्छ नि, यसको जुन कमोडिटी मार्केटको जुन एउटा डिजाइनिङ छ नि, यो डेभलप हुनुपर्छ कृषि विकासको लागि।
निश्चित रूपमा हो। जस्तो भनौँ न, अरू उपभोग्य सामग्रीहरूको जुन प्राइसिङहरू हुन्छ त्यस्तै कृषिको पनि आफ्नो प्राइसिङ हुनुपर्छ। तर यसमा अरूमा जस्तो कृषिको त्यो प्राइसिङ फ्लक्चुएसन हुन्छ। जस्तो भनौँ न, कुनै एउटा कम्पनीले, फ्याक्ट्रीले जुत्ता या स्यान्डल चप्पल चाहिँ उत्पादन गर्छ भने त्यसको प्राइस यति हुन्छ भने टेन्टेटिभ करिब करिब एक किसिमले क्यालकुलेटेड नै हो भने कृषिमा के हुने भयो, उसले धेरै जोखिम मोलेर र कुन रूपमा गर्छ, ठुलो फ्याक्ट्रीमा गर्ने भन्ने त छैन, सानो सानो भनौँ न 2 रोपनी आधा रोपनीदेखि 20 रोपनीसम्म हुनसक्छ, ठाउँ ठाउँबाट आएको हुने भयो। अनि त्यसको लागतै विभिन्न किसिमले परेको हुन्छ। कहीँ त्यसको इन्फ्रास्ट्रक्चर छ भने त्यसको लागत अलिक कम होला, जहाँ चाहिँ नि त्यो इन्फ्रास्ट्रक्चर छैन, मल बिउ इनपुट्सहरूको गाह्रो छ, त्यहाँ चाहिँ नि बढीमा उत्पादन होला। फेरि त्यसलाई बजारमा पुर्याउनु पर्यो, नजिक बजार पनि ट्रान्सपोर्टेसन सिस्टम चाहिने छैन भने त नजिककोले कम पैसामै यहाँ लागत पनि कम भएको छ, ट्रान्सपोर्टेसन पनि कम भएको छ, त्यस कारण उसको कम पैसामा आउने भयो। तर जसको चाहिँ नि धेरै त्यही उत्पादनमै लागिसकेको छ, फेरि ट्रान्सपोर्टेसन गर्दाखेरि उसको बढी मूल्यमै आउने भयो। फेरि त्यसैमा पनि के ग्रेडिङ, उसको कस्तो ग्रेडको उत्पादन छ, त्यस कारण ती धेरै कुराहरूले भर पर्ने हुनाले वास्तविक कृषकले भन्दा त्यो उपभोक्तासम्म पुग्ने भन्दा बिचको जसले त्यसलाई प्याकेजिङदेखि लिएर ट्रान्सपोर्टेसन गर्छ नि, उसले सबभन्दा बढी पैसा कमाउँछ कृषिमा, अरूमा भन्दा कृषिमा त्यो चिज छ।
ब्रिजिङ गर्छ। हजुर कुँवर सर, यो कृषि कुराहरू चाहिँ भूमिका कुराहरू आउँछन् होइन।
हजुर
अब यो अहिले हामी 21औँ शताब्दीको कुरा गरिरहेको छौँ। यहाँ अहिलेको बेलामा पनि हाम्रो जस्तो देशहरूमा सुकुम्बासीको विकराल समस्या छ। सुकुम्बासीहरू उहाँहरू चाहिँ सहर पस्नु भएको हुन्छ, तर आफ्नो गाउँठाउँमा जग्गा पाउनु वितरण गरिन्छ होइन। सहरको ह्याबिट उहाँहरूलाई भइसकेको हुन्छ। यसले गर्दाखेरि उहाँहरूको आर्थिक वृद्धिमा अथवा उहाँहरूको जुन खाले जीवनस्तर उन्नतिको लागि भनेर प्लानिङ गरेर सरकारले प्लानिङ गर्छ नि, त्यसले कतिको भूमिका खेल्छ यो जग्गा चाहिँ उहाँहरूलाई दिँदाखेरि?
हो, एकदम। अहिले नेपालमा के देखिया छ भने जमिन दिएर सुकुम्बासीलाई जमिन दिएर विकास गर्छु भन्ने एउटा एक किसिमको मोडेल छ। त्यो चाहिँ नि पपुलिस्ट एउटा सबैलाई खुसी पार्ने मोडेलको रूपमा मान्नुपर्छ। यही कुरो मैले त्यही यस्तै डिबेट हुँदाखेरि कुरा चलेको थियो र उहाँले मलाई नेपालमा हामी त नेपालको सरकारले लाल पूर्जा दिएर जग्गा वितरण गर्छ भनेर भन्दाखेरि उहाँले एकदम यो त छक्क पर्ने कुरा गर्नुभयो तपाईँले, यसरी पनि 21औँ शताब्दीमा जग्गा सरकारले दिएर पनि कहीँ विकास हुन्छ? बरु उसलाई रोजगारी दिनु पर्यो अथवा अरू के कम्पोनेन्ट दिएर हुने हो त्यो कुरा गर्नु पर्यो, यो सुकुम्बासीलाई जग्गा दिएर हुने कुरा हुँदैन भनेपछि मैले एउटा होइन त्यसलाई पनि रोक्न सकिन्छ होला टेक्निकल्ली भनेर मैले त्यो यहाँलाई मैले भने नि गरिबी र ग्रामीण विकास भन्ने किताबमा मैले त्यहीँ पनि के लेखेको थिएँ भने यसरी सुकुम्बासीलाई जग्गा दिने हो भने अरूलाई लाल पूर्जा भनेर भन्छौँ हामी, किनभने त्यो नेपाल सरकारको रातो छाप हुने भएर लाल पूर्जा भनिएको, तराईबाट हामीले लाल पूर्जा जग्गाधनी प्रमाण पूर्जा हो त्यसको नाम त, त्यो वितरण गरेका थियौँ। तर गाउँलेहरूले थाहा नपाएर उनीहरूले के भन्न थाल्यो भने त्यो रातो निशाना भएको थियो भने लाल पूर्जा भने, अनि अहिले हिमालमा पनि त्यसलाई लाल पूर्जै भनिन्छ, तराईमा पनि लाल पूर्जा भनिन्छ, त्यसको नामाकरण त्यसरी भएको। अनि मैले के भने भने तपाईँहरू ल ठिक छ, त्यो किताबमा मैले लेखेको छु, यदि लाल पूर्जा भनिएछ भने अब त्यसलाई सुकुम्बासीलाई दिनलाई निलो पूर्जा अथवा कालो पूर्जा बनाउँ नि त, घेरा कालो बनाइदिउँ या निलो बनाइदिउँ, उसले यदि अर्कोलाई बेच्यो भने पनि त्यो कालो पूर्जा अथवा निलो पूर्जाबाट जग्गा पाएको भन्ने हुन्छ। अनि त जति पुस्ता जाँदाखेरि पनि त्यो सरकारबाट सित्तैमा पाएको जग्गा यसले बेचिरहेछ भन्ने हुन्छ, बेच्नु पऱ्यो भने लिनेले पनि त्यसरी लिया भन्ने हुन्छ। लाल पूर्जा भन्यो भने आफूले दुःख गरेर अथवा आफूले पूर्ण रूपमा पैसा दिएर किनेको भन्ने हुन्छ। त्यसरी डेभिएसन गऱ्यो भने मान्छेहरू ए म यो किन लिने, म यो कालो पूर्जा या निलो पूर्जाबाट म जग्गा लिनेवाला छैन, बरु म दुःख गरेरै लाल पूर्जै लिन्छु, म सुकुम्बासी हुन्न भन्ने सोच्छन्।
हजुर, तर अब जुन सुकुम्बासीको जुन विकराल समस्या छ त्यो उहाँहरूको पनि इच्छाबाट भएको होइन। अब यसलाई चाहिँ अब अहिलेको 21औं शताब्दीको जुन खाले किसिमको डाइनामिजम सहितको अर्थशास्त्र छ, साँच्चै नै उहाँहरूको जीवनस्तर उचाल्नको लागि र उहाँहरूलाई चाहिँ यो साँच्चै नै उहाँहरूले लाल पूर्जै प्राप्त गर्नको लागि चाहिँ कस्तो प्लानिङ गर्नु पर्ला त?
अब यसमा के छ भने भूमि सुधार भनेकै त्यो जग्गा बाँड्ने भन्ने होइन। भूमि सुधारमा त धेरै प्रकारको कुराहरू, मैहीहरूको सुरक्षादेखि लिएर कृषि प्रणालीका कुरादेखि लिएर स्वामित्वका कुरा हुन्छन्। अनि त्यसको लागि के गर्नु पर्यो भने त्यो भनौँ न कोही हाउसिङ गरिदियो भने न कुनै आइसोलेटेड एरियामा घरहरू बनाइदिएर तपाईँ त्यहाँ बस्न जानुहोस् भन्यो भने त तिनीहरू त जाँदैनन्, किनभने उनीहरूको त छोराछोरी रोजगारीको कुरा छ। समाजमा के हुँदो रहेछ भने एउटा सामाजिक परिवर्तन भन्ने कुरा र आर्थिक परिवर्तन भन्ने कुराहरू धेरै फरक कुरा रहेछ। राजनीतिक परिवर्तनभन्दा सामाजिक परिवर्तन। ती मान्छेहरू गाउँबाट त्यहाँ सहर आए, सहर आउँदाखेरि उनीहरू के भयो भने छोराछोरीहरू पनि त्यहाँ भर्ना गरिसके, आफूले पनि केही रोजीरोटीको केही सानो व्यवसाय गरिसक्यो। अब उसले चाहेर पनि फर्केर जाने स्थिति हुँदैन। जस्तो फ्यासनमा हुन्छ नि, हामी एउटा डिजाइन आउँछ, एउटा डिजाइन आउँछ, अनि अलि दिनपछि फेरि त्यो घुमेर फेरि त्यो डिजाइन आउन सक्छ। तर यो सोसियल चेन्ज भनेको कुरा के भने एकपल्ट ह्याबिट परिसकेपछि, जस्तो अहिले भनौँ न मोबाइल सबले प्रयोग गरिरहेको छ, ल अबदेखि नेपालमा मोबाइल प्रयोग नगर्ने भनेर हामीले नयाँ कानुन के नो बडी केयर्स होइन, सबैले त्यो फर्काउनै सकिँदैन। ठ्याक्कै त्यस्तै ती सुकुम्बासीहरूलाई पनि यदि सहरमा आए, उनीहरू रोजीरोटीको लागि त्यहाँ आइसकेका छन् भने उनीहरूलाई जग्गा दिएर होइन, कुन इन्सेन्टिभ दियो भने उनीहरूको रोजगारी बढ्छ या त्यो केटाकेटीहरूलाई पढाउन सक्छन्, शिक्षा स्वास्थ्यको कुरा हुनसक्छ। त्यसमा सपोर्ट गर्यो भने अनि उनीहरूले आफै जग्गा किन्न सक्ने हैसियत प्राप्त गर्छन् नि त, कहाँ किन्ने त्यो पनि हुन्छ। बागमतीको या विष्णुमतीको खोला ओगटेर, मनाराको खोला ओगटेर बस्नलाई कोही आफूलाई हिचकिचाहट हुन्छ, हुँदैन।
कसैको रहर पनि होइन त्यो, डेफिनेटली। अब कुँवर सर, यो यहाँको यही परिप्रेक्ष्यमा चाहिँ केही समय अगाडि, धेरै समय अगाडि यहाँको चाहिँ भूमि ब्याङ्क सम्बन्धी अवधारणा, भूमि ब्याङ्क सम्बन्धी पनि यहाँको कन्सल्टेन्ट एउटा ग्रुप थियो होइन। यो भूमि ब्याङ्क चाहिँ कस्तो अवधारणा हो यो?
यो चाहिँ नि नेपाल सरकार त्यति बेला चाहिँ नि एउटा हामी 5 जना जति नेपाल सरकारको सचिव पनि हुनुहुन्थ्यो उहाँहरू र केन्द्रीय ब्याङ्क, म पनि त्यसमा इन्भल्भ भएको थिएँ। हामीहरूले एउटा के कार्यदलले के एउटा रिपोर्ट तयार गरेको थियो भने गाउँमा सानो सानो जग्गा हुन्छ, 2 रोपनी 1 रोपनी आधा रोपनी हुन्छ, उनीहरू गाउँमा बसेर खेती गर्न पनि सकिँदैन, अनि छोराछोरीहरूले पढेका हुन्छन्, या चाहिँ नि ड्राइभिङ गर्ला या के गर्ला, के के सिकेका हुन्छ, त्यो गाउँमा त त्यो स्किल त काम लागेन भने उनीहरूले यदि अहिले हामीले पैसा जसरी ब्याङ्कमा लगेर राख्छौँ त्यस्तै गरी ती जग्गा धनीहरूले त्यो केही वर्षको लागि भनौँ न 10 वर्षको लागि या 15 वर्ष यदि हामी गाउँमा कहिले फर्कने त त्यो त्यति अवधिको लागि ब्याङ्कमा लगेर त्यो पैसा राखे जम्मा गरिदिने। अनि त्यो ब्याङ्कले के गर्छ भने सारा त्यो जग्गाहरूलाई चाहिँ यो एरियाको भनौँ न ब्लक ए बी सी गरेर त्यो गाउँहरूको सेटलमेन्टको उसले नक्सा बनाउँछ। अनि ल हामीसँग 500 रोपनी एकतिर 5000 रोपनी या तराईमा भयो भने 5000 बिघा यसरी जग्गा छ, तपाईँहरू कसले यसमा चाहिँ व्यावसायिक खेती गर्न चाहनुहुन्छ, यो खेतीको सम्भावना छ। जस्तो भनौँ न उदाहरणको लागि मानौँ गुल्मी या पाल्पा, मेरो घर गुल्मी हो है, पाल्पा त्यो रेन्जमा महाभारत रेन्जमा धनकुटादेखि पश्चिमसँग डडेलधुरासम्मै भनौँ न त्यो हावापानीमा ल अङ्गुर लगाउने, अङ्गुरै अङ्गुर, ल फ्रान्स अथवा जर्मनीले अस्ट्रियालेबाट लिएको वाइनभन्दा हामी यहाँ त्यति धेरै उत्पादन गर्न सक्छौँ। यदि त्यही भूमि ब्याङ्कबाट के गर्ने भयो, त्यो व्यावसायिक खेती गर्न चाहने मान्छेले लिने भयो, ब्याङ्कबाट लोन पनि पाउने भयो, सरकारले चाहिँ नि त्यसमा इन्फ्रास्ट्रक्चरमा अरूमा केमा सहयोग गरिदिने गरिदिन सक्ने भयो, त्यसपछि त्यसबाट रेभेन्यू जेनेरेसन हुने भयो। अनि त्यही मान्छेका छोराछोरीले काम खोज्यो भने सुहाउँदो काम फेरि उनीहरूलाई प्राथमिकता दिने, उनीहरूले त्यो काम गर्न सक्ने भयो। ब्याङ्कलाई पनि जस्तो भनौँ लगानी गर्नु पऱ्यो भने करोडौँमा लगानी गर्न सक्ने भयो, इन्डस्ट्रीसम्म जाने भयो, त्यहाँबाट खेतीबाट इन्डस्ट्रीसम्म पुग्ने भयो। त्यो चिज गर्न नेपालमा सकिन्छ गर्ने सम्भावना पनि छ। तर त्यसको लागि त्यस्तै खालले पोलिसी बनाउनु पऱ्यो त्यो र त्यसको लागि स्ट्राटेजी र इम्प्लिमेन्टेसन प्लान चाहिँ त्यो किसिमको हुनु पऱ्यो।
हजुर, यो कृषकहरूको कुरा गर्दाखेरि कृषकहरू धेरै विद्यामा विज्ञ हुन्छ भन्नुहुन्छ नि, के केमा विज्ञ हुनुहुन्छ उहाँहरू?
यो कस्तो रहेछ भने वास्तवमा हामीले देख्दाखेरि त्यो कृषकलाई एकदम नपढेको, लुगा पनि त्यस्तै लगाएको, किनभने उसलाई फुर्सद पनि हुँदैन त्यो लुगा राम्रो लगाउने। र त्यही सन्दर्भमा म एउटा जोड्छु, एकजना लेखकले जोन बर्बङ्क भन्नेले उनीहरूले हरेक देशको चाहिँ नि कल्चरल सक भनेर एउटा किताब लेखेका छन् कि कुनै देशमा गयो यस्तो कल्चरल सक हुने खालको, भिन्दै खालको संस्कृति भिन्दै खालको भने जस्तो नेपालमा पनि उनले के भनेछन् भने, लेखेका छन् भने हामी भेट हुँदाखेरि चिया खानुभयो भन्ने अहिले छ नि काठमाडौँमा, अनि कसैले चाहिँ नि खाना खानुभयो, खाना खाइयो भनेर भन्छौँ हामी। तर त्यो लेखकले के बुझेछ भने खाना खानु भनेको नेपाल चाहिँ नि गरिब देश हो, एकले अर्कोलाई खाना खानु भनेको भाग्यमानी हुनु हो, सेलिब्रेसन गर्नु हो, ओहो तैँले खाना खाइस् है कस्तो भाग्यमानी भने हो, यस्तो छ भनेर उसले त्यहाँ लेखेको छ है किताबमा। अब त्यो त होइन नि, त्यो त हामी एउटा फेसन जस्तै बोले मात्रै हो, उसले दिग्भ्रमित भयो भनौँ न। त्यस्तै जस्तो कृषक चाहिँ नि हामीले देख्दाखेरि त्यो कृषक साधारण देखिरहेको हुन्छ, तर त्यो कृषक एकदमै जान्ने हुन्छ। एउटा त ऊ मौसमविद हो, कति बेला पानी पर्छ कति बेला पर्दैन, अथवा अर्ली पेडी चाँडैको धान लगाउने कि ढिलोवाला धान लगाउने, कहिले राख्दाखेरि ठिक हुन्छ देखि ऊ मौसमविद हुन्छ। अर्को उसले आफै खेतीमा रिसर्च गरिरहेको हुन्छ। हामीले कत्रो कत्रो यहाँ होइन कृषि अनुसन्धान परिषद के के भनेर हामी गर्छौँ वैज्ञानिक, उसले आफ्नै बारीमा आफैले नै गरिरहेको हुन्छ, त्यो विज्ञ, त्यो अनुसन्धान विज्ञ भयो। अर्को उसले जोखिम मोलिरहेको हुन्छ। हामी त भनौँ न कृषि कार्यालयले भन्ला अथवा ल यो खेती गर्नुहोस् फाइदा हुन्छ, अथवा ब्याङ्कले नै ल ऋण लिनुहोस् तपाईँलाई फाइदा हुन्छ गर्नुहोस्, तर हामी त केही पनि जोखिम लिन्नौँ नि। तर त्यसले त त्यो खेती अथवा कुन उत्पादन गर्नलाई जोखिम लिइरहेको हुन्छ, भएन भने त उसको छोराछोरीहरू भोकै मर्ने हो नि। त्यस कारण जोखिमकर्ता पनि भयो। त्यस्तै सरकारले कुनै अनुसन्धान गरिरहेछ भने अनुसन्धान र त्यसलाई चाहिँ नि खेतीमै काम गर्ने जुन R&D भन्छ, रिसर्च एन्ड डेभलपमेन्टको बिचमा एक्सटेन्सन भनेर जेटीहरू राखिरहेको हुन्छन् गाउँमा त्यो प्रसार प्रसार गर्नलाई, त्यो काम पनि उसैले गरिरहेको हुन्छ। उसले सरकारले तिनवटा अङ्ग बनाउनु पऱ्यो, एउटा अनुसन्धान गर्ने बनाउनु पऱ्यो, बिचमा फेरि एक्सटेन्सनको जेटी कृषि विकास कार्यालय राख्नु पऱ्यो, अनि आफ्नै अनुसन्धानको फेरि खेती गर्ने ठाउँ राख्नु पऱ्यो भने त्यो कृषक आफैले त्यो तिनवटा काम आफै गरिरहेको हुन्छ अनि देशलाई चाहिँ प्रोडक्सनमा सघाउ परिरहेको हुन्छ। त्यस कारण ऊ एउटा अत्यन्तै जान्ने विज्ञ हो। तर त्यसको विज्ञतालाई हामीले उसँग भएको भनौँ न बाहुबल, हातमा भएको जुन सिप छ त्यो र उसँग भएको बन्जर जमिन फर्टाइल पनि होला नन फर्टाइल पनि छ भने त्यो दुईवटा चिजलाई विकास गराउन सक्नु पऱ्यो हामीले। कुरो त्यो।
हजुर, अब जस्तो अहिलेको जुन अवस्था छ, अहिले हामी राजनीतिक नारा, राजनीतिक रिजल्टहरूभन्दा माथि समृद्धिका कुरा गरिरहेको छौँ। देशमा चाहिँ अब समृद्धिको आवश्यकता छ भन्ने कुराहरू भइरहेको छ होइन। नेपालको अहिलेको परिप्रेक्ष्यमा जुन आसन्न चुनाव पनि भइरहेको छ, यसपछिको जुन अब बन्ने जुन अब कम्पोजिसन छ, अब बन्ने सरकार छ, यसबाट चाहिँ प्रायोरिटी चाहिँ केमा जाओस् जस्तो लाग्छ यहाँलाई?
म यही यहाँले जुन शब्द भन्नुभयो नि समृद्धि शब्दमै म अलि फरक धारणा राख्छु। जस्तो नेपाल वास्तवमा अविकसित देश हो, यो चाहिँ नि डेभलप्ड कन्ट्री होइन, तर लेख्नलाई उनीहरूले के गर्यो भने डेभलपिङ कन्ट्रिज भनेर अन्डर डेभलप लेखिराख्यो भने अलिक नराम्रो शब्द हुन्छ कि भनेर डेभलपिङ कन्ट्री लेखिदिए मात्रै हो। डेभलप्ड कन्ट्री र यो अन्डर डेभलपमेन्ट कन्ट्रीको चाहिँ नि फरक भनेकै चाहिँ नि त्यो भनौँ न जस्तो कच्चा पदार्थ नै विदेशमा निर्यात गर्ने, तर डेभलप्ड कन्ट्रीले के गर्छ भने रिफाइन्ड चिज बाहिर पठाउँछ। त्यस कारण हाम्रो नेपालको सन्दर्भमा समृद्धि होइन कि वृद्धि पनि छैन, कहाँबाट समृद्धि हुनु?
अब चाहिँ कार्यक्रम धेरै समय सकियो कुमार सर, हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद। र जुन खाले यहाँको विज्ञता, ब्याङ्कर चाहिँ यहाँ भइहाल्नुहुन्छ, रुरल डेभलपमेन्ट र यो कृषिमा यहाँको जुन विज्ञता छ त्यसको चाहिँ अधिकतम देशले उपभोग गर्न पाओस्। यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।